काठमाडौँको टोखा स्थित झोरमा ट्रकमा भेटिएको 25 करोड बराबरको डलर र युरोको मालिक पहिचान भएको छ। राजस्व अनुसन्धान विभागका अनुसार उक्त रकम सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 स्थित घर भई टोखा नगरपालिका 10 बस्ने नारायण पौडेलको रहेको खुलेको हो। गत चैत्र 4 गते राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय चालक कुसाङ लामालाई पक्राउ गरेको थियो। भोटेकोशी गाउँपालिका 1 का लामाले चालक सिट पछाडि फल्स बटम बनाएर रकम राखेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागको अहिलेसम्मको अनुसन्धानबाट उक्त रकम पौडेलले दिएको खुल्न आएको एक अधिकृतले जानकारी दिएको छ। पौडेललाई पक्राउ गर्नका लागि अदालतबाट पुर्जी जारी गरिसकिएको छ। उक्त व्यक्तिलाई पक्राउ गरेर विभागमा जिम्मा लगाउन प्रहरीलाई पत्रचार समेत भएको छ। साथै उनको मोबाइल नम्बरको CDR विश्लेषण गर्दै अनुसन्धान अघि बढाएको विभागले जनाएको छ। CCTV footage र डिजिटल डिभाइसको विश्लेषण, उनको घर, कारोबार स्थल, गोदाम लगायतका ठाउँमा विभागले खानतलासी पनि गरेको छ। सो क्रममा विभिन्न दसी बरामद भएको विभागले जनाएको छ। उक्त ट्रक ग्यारेज, पार्किङ स्थल र विभिन्न गोदाममा समेत गएको देखिएको र खानतलासी पनि भएको विभागले जानकारी दिएको छ।